एकजना बाहिर हुनुहुन्छ, त्यो भएको भएर छोरी भनेको चाहिँ के हो दाइ?
हो, उनी पनि आइसक्यो फेरि। अब चाँडै नै तपाईँहरूसँग म उहाँहरूलाई पनि भेटाउँछु।
ए हो, ए ओहो,
आज दाह गर्ने भने उनीलाई पनि मेरो काम, हामीले गरेको कर्म, अस्ति घरमै आएको थिइन् होइन, पूजा हामीसँगै बस्यौँ।
ए
उनलाई पनि एउटा असाध्यै बाउले गरेका काम, पवित्रा उसलाई भनौँ न, उसलाई पनि दिदी भन्छे, उसलाई पनि मम्मी भन्छे होइन।
उहुँ, उहुँ,
त्यसपछि त्यो एउटा बेग्लै छ। हामीले गरेको काम असाध्यै बाहिर विदेशमा बसे पनि एकदम प्राउड फिल हो उसलाई होइन, एउटा खुसी लाग्छ मलाई।
उहुँ,
संसारमा सबभन्दा भाग्यमानी व्यक्ति म हो र भाग्यलाई कहिलेकाहीँ भोग गर्न नजान्दाखेरि चाहिँ नि कहिलेकाहीँ जीवन उतार चढाव आउँछ भन्छु म चाहिँ नि होइन।
हो, उहुँ,
भाग्यमानी मान्छे हो म। जीवन चाहिँ नि वास्तवमा तिन बाल्टिनी पानीले पखालिदिइसकेपछि त्यो खरानी बनेर जीवन बागमती खोलामा बग्छ।
उहुँ,
जीवन त्योभन्दा बढी अरू केही पनि होइन होइन। जीवनलाई विभिन्न व्यक्तिले विभिन्न तरिकाबाट परिभाषित गरे तापनि म जहिले पनि घाटसँग नजिक, लाससँग नजिक। एउटा शरीर भयो, शरीर एकछिनपछि खरानी बन्छ, त्यसपछिबाट पानीले पखालिदिएपछि जीवन सकिन्छ। म चाहिँ तिन बाल्टिनी पानी हो जीवन, अरू त्योभन्दा बढी के पनि होइन।
उहुँ,
बिचमा हामीले गर्ने जति पनि यो रङ्गलीला छ ती भने जीवनको व्याख्या व्यक्ति र मान्छे अनुसार फरक फरकै हुन्छ।
हो, हो,
दुःखमा बाँचेका मान्छेले जीवनै दुःख हो भनिदिन्छ, खुसी भए मान्छेले जीवन रङ्गिन छ भनिदिन्छ होइन।
उहुँ,
यात्रा गरिरहने मान्छे यात्रा हो जीवन भन्छ, ऊ छ। म चाहिँ नि हेर्नुहोस् न, लास यही हो होइन।
उहुँ,
एकछिनपछि यिनलाई भित्र लगेर दागबत्ती दिइन्छ होइन।
उहुँ।
अब अस्ति अस्तिसम्म हाँसेर हिँडेर खेलिरहेको सुन्दर नाचिरहेको थियो हामीसँगै
त्यही त पनि हिँडिरहेकी छिन्। त्यो भएको भएर यो जीवन के लाग्छ दाइ, कसरी यो तपाईँ परिभाषित गर्नुहुन्छ जीवनको?
होइन। मलाई धेरैले सोध्नुहुन्छ, तपाईँले पनि धेरैपटक सोध्नुभयो जीवन के हो भन्नुहुन्छ।
हो हो हो
जीवनको व्याख्या व्यक्ति र मान्छे अनुसार फरक फरकै हुन्छ।
हो हो,
दुःखमा बाँचेका मान्छेले जीवनै दुःख हो भनिदिन्छ, खुसी भए मान्छेले जीवन रङ्गिन छ भनिदिन्छ होइन।
उहुँ,
यात्रा गरिरहने मान्छे यात्रा हो जीवन भन्छ, ऊ छ। म चाहिँ नि हेर्नुहोस् न, लास यही हो होइन।
उहुँ,
एकछिनपछि यिनलाई भित्र लगेर दागबत्ती दिइन्छ होइन।
उहुँ।
अब अस्ति अस्तिसम्म हाँसेर हिँडेर खेलिरहेको सुन्दर नाचिरहेको थियो हामीसँगै।
त्यही त हो।
अब भनेपछि एकछिनपछि मर्छन्, यो सब एउटा शरीर भयो, शरीर एकछिनपछि खरानी बन्छ, त्यसपछिबाट पानीले पखालिदिएपछि जीवन सकिन्छ। म चाहिँ तिन बाल्टिनी पानी हो जीवन, अरू त्योभन्दा बढी के पनि होइन।
उहुँ,
बिचमा हामीले गर्ने जति पनि यो रङ्गलीला छ ती भने आउँछन् जान्छन् होइन। तर जीवन चाहिँ नि वास्तवमा तिन बाल्टिनी पानीले पखालिदिइसकेपछि त्यो खरानी बनेर जीवन बागमती खोलामा बग्छ।
उहुँ,
जीवन त्योभन्दा बढी अरू केही पनि होइन होइन। जीवनलाई विभिन्न व्यक्तिले विभिन्न तरिकाबाट परिभाषित गरे तापनि म जहिले पनि घाटसँग नजिक, लाससँग नजिक, आधे घाटमै नजिक भएर देखिरहेको भएर पनि जिन्दगी भनेको मृत्यु त हो, साँच्चीकै हो।
उहुँ, उहुँ, उहुँ।
मान्छे किन जन्मिन्छ भनेर सोध्छन् मलाई। मान्छे मर्न जन्मिन्छ होइन, जन्मेपछि मर्नुपर्छ, मृत्यु सत्य हो।
हो हो हो, मर्नुपर्छ।
मान्छे जन्मेकै कारण चाहिँ मर्नको लागि भनेपछि अब मृत्यु भइसकेपछि उसलाई त्यो लास्टमा खरानीलाई पखालेर गङ्गामा अथवा खोलामा बगाइदिन्छ।
उहुँ,
त्यो तिन बाल्टिनी पानीले पखालिदिएपछि उसको खरानी गङ्गामा बग्छ। शरीर मर्छ तर आत्मा मर्दैन भन्छ म।
हो हो हो,
त्यही भएर जिन्दगी भने मृत्यु भइसकेपछिको आत्मा पनि हो होइन।
उहुँ, उहुँ।
Every end is the new beginning भन्छु क्या। प्रत्येक अन्त्य भनेको नयाँ जीवनको अर्को सुरुवात हो।
हो हो।
अब यिनीहरूको अब अहिले दागबत्ती दिएर खरानी भइसकेपछि यिनीहरू फेरि अर्को जुनी छ, यिनीहरू माथि छन्, माथि माथि म देख्छु क्या कहिलेकाहीँ होइन, सपनामा पनि देख्छु। यिनीहरू चाहिँ नि मेरो बाबाआमा भएको मृत्यु भइसक्यो होइन, उहाँहरूसँगै बसेर मृत्यु भएका मेरा आफन्तहरूसँग बसेर तेरो मान्छेले, तेरो छोरीले, तेरो छोराले, तेरो मान्छेले होइन चाहिँ मलाई आज सद्गत गरिदियो।
उहुँ।
म मेरो आत्मा भड्किसकेको थियो, म भूत प्रेत पिशाच मसान भएर तल भड्किरहेको थिएँ मेरो आत्मा होइन। आज उनीहरूले मलाई ससम्मान एउटा चाहिँ आफ्नो परम्परा अनुसार दाह संस्कार गरे, म मुक्त भएर आउन पाएँ, मेरो आत्माले मुक्ति पायो भनेर उनीहरूले कति एउटा कुरा गर्छन् होला जस्तो लाग्छ मलाई।
हजुर। उहुँ। दाइ, जस्तो हाम्रो समाजमा अहिले पनि छोरी मान्छेहरूले चाहिँ लास हेर्नै हुँदैन, छुनै हुँदैन भन्ने परम्परा छ। बिस्तारै मात्रै कतिपय थोरै घाटहरूमा मात्रै हामी छोरी मान्छेहरू गएको देख्छौँ होइन, नभए चाहिँ छोरी मान्छे देख्दै देख्दैन अहिलेसम्म पनि त्यो समाजमा छ। तर हेर्नुहोस् त, आज पवित्रा दिदी जस्तो छोरी छ हुनुहुन्छ हाम्रो साथमा होइन, पूजा जस्तो छोरी हुनुहुन्छ, कतिको प्राउड फिल लाग्छ, कस्तो लाग्छ?
मलाई असाध्यै प्राउड फिल मलाई।
छोरी भनेको चाहिँ के हो जस्तो लाग्छ दाइ? तपाईँकै पनि एकजना सन्तान यहाँ हुनुहुन्छ, एकजना बाहिर हुनुहुन्छ, त्यो भएको भएर छोरी भनेको चाहिँ के हो दाइ?
उनी पनि आइसक्यो फेरि। अब चाँडै नै तपाईँहरूसँग म उहाँहरूलाई पनि भेटाउँछु।
ए हो, ए ओहो,
आज दाह गर्ने भने उनीलाई पनि मेरो काम, हामीले गरेको कर्म, अस्ति घरमै आएको थिइन् होइन, पूजा हामीसँगै बस्यौँ।
ए
उनलाई पनि एउटा असाध्यै बाउले गरेका काम, पवित्रा उसलाई भनौँ न, उसलाई पनि दिदी भन्छे, उसलाई पनि मम्मी भन्छे होइन।
उहुँ, उहुँ,
त्यसपछि त्यो एउटा बेग्लै छ। उसलाई हामीले गरेको काम असाध्यै बाहिर विदेशमा बसे पनि एकदम प्राउड फिल हो उसलाई होइन, एउटा खुसी लाग्छ मलाई।
उहुँ,
संसारमा सबभन्दा भाग्यमानी व्यक्ति म हो र भाग्यलाई कहिलेकाहीँ भोग गर्न नजान्दाखेरि चाहिँ नि कहिलेकाहीँ जीवन उतार चढाव आउँछ भन्छु म चाहिँ नि होइन।
हो, उहुँ।
भाग्यमानी मान्छे हो म, मलाई सबैले माया गर्छन्, सबैले एउटा हुन्छ नि, मैले अरूलाई जसरी आदर गर्छु त्यही अनुसारले मलाई गर्नुहुन्छ, मलाई खुसी लाग्छ। छोरी मान्छे चाहिँ म पहिला एक्लै छोरा मान्छेले लासमा भन्दाखेरि पशुपतिमा आयो, लास पुन्ने मान्छे पनि छोरा छ। मेरो बुवा बित्दाखेरि होइन, मेरो आमा बित्दाखेरि र अरू हाम्रा गुठीका धेरैजना मान्छेहरू बित्दाखेरि पनि, मलाइमा आउँदाखेरि पनि लास जलाएर मान्छे पनि छोरो छ, दागबत्ती दिने मान्छे पनि छोरै हुनुपर्ने होइन। अनि छोरा नभए बाउ, बाउ नभए हजुरबाउ, हजुरबाउ नभए काका, काका नभए मित काका मित छोरा भन्छ नि त, छोरैले मात्रै दागबत्ती दिनुपर्ने होइन। अनि क्रिया बस्नुपर्ने छोरैले मात्रै बस्नुपर्ने, त्यो चाहिँ मलाई जहिले पनि खड्किन्थ्यो क्या अनि लास सदगत गरिरहेको बेलामा। अनि मैले चाहिँ त्यो बेलादेखि नै भने हो, किनकि छोरी मान्छेले पनि सद्गत गर्नुहुन्छ, छोरी मान्छेले पनि लासलाई दागबत्ती दिनुहुन्छ, छोरी मान्छे पनि मलामी जानुहुन्छ, यसलाई कसरी ट्रेन बनाउनु त मैले होइन।
ओहो।
व्यवहारिक चाहिँ फेरि आफन्त नभएकाको त मलामी जो पनि हुन सक्नुपर्छ, जो पनि हुन पाउनुपर्छ होइन। अनि त्यो हिसाबले चाहिँ मैले गरिरहँदाखेरि अनि त्यो बेलामा चाहिँ एउटा अलि आँटिलो, अलि एक्टिभ होइन, को होला त सामाजिक मन भएको, फेरि स्वार्थी मन भएको होइन। मैले जीवनमा एउटा मान्छेलाई मात्रै चिन्न गल्ती गरेँ हो क्या, त्यही मान्छेले फेरि आँखा मजासँग खोलिदिएर गएको मेरो होइन, जसलाई सबै चिज लास यताउति सबै भन्ने हो, त्यसले धेरै ठुलो पाठ पनि सिक्यो होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। तैपनि अनि छोरी मान्छेले पनि मैले अगाडि बढाउनुपर्छ भनेर अनि मैले रेडियोमा कार्यक्रम गर्न जाँदाखेरि धुलीखेलमा यही जाँडरक्सी लागु औषध विरुद्धको एउटा चाहिँ कार्यक्रममा चाहिँ उहाँ धुलीखेलमा पनि जान्थे।
त्यो व्यसनको थियो।
अनि ऊ पनि एउटा चाहिँ भनौँ न पवित्रा पनि त्यो 10 वर्षै भयो होला। अनि त्यो रेडियोमा कार्यक्रम चल्न आउने, म यहाँबाट रोशन भाइ म भन्ने जान्थ्यौँ। अनि ऊ त्यहाँ चाहिँ कार्यक्रम, त्यहाँबाट चाहिँ यो मान्छेको सामाजिक मन देखेर उसले चाहिँ भनौँ रेडियोमा पनि सामाजिक कार्यक्रम चलाएर आएको। त्यो बेलादेखि चाहिँ यो मान्छे पर्फेक्ट छ लास चलाउनुको लागि ल भनेर चाहिँ नि अनि के गर्ने हो त, यस्तो यस्तो छ मेरो काम यस्तो यस्तो भन्दाखेरि अनि पछिबाट उसले त्यति वास्ता गरेको थिएन, ठिकै छ होला होला भनेर। अनि पछिबाट मेरो नागरिक दैनिक पत्रिकामा मेरो फोटोसहित फ्रन्ट पेजमा लास जलाउने भनेर आएको थियो। अनि त्यो उसले हेरिसकेपछि होइन म पनि गर्छु भनेर उसको एउटा आँट भयो। त्यसपछि आँटले ल गरौँ भनेर चाहिँ त्यो बेलादेखि नै एउटा छोरी मान्छे भएँ। र पवित्राले लास जलाउन थालिसकेपछि विभिन्न मिडियातिर फेसबुकतिर हामीले हाल्न थाल्यौँ। त्यसपछिबाट अरू धेरैजना महिलाहरू पनि एउटा प्रेरणाको स्रोत चाहिँ पवित्रा हो, उसले गरेर हामीले पनि हुँदो रहेछ त भनेर भन्न थाल्नुभयो। अनि त्यसपछिबाट अरू बिचमा धेरै आउनुभयो। त्यसै गरी भनौँ न पूजा पनि अहिले पनि भन्छ उसले, पवित्रा दिदी हाम्रो प्रेरणाको स्रोत हो, उहाँले चाहिँ नि भनौँ अगाडि बढेर दागबत्ती दिइसकेपछि चाहिँ नि अथवा लास बोकिसकेपछि त्यो कुहिएका लासहरूसँग नजिक भइसकेपछि हामी पनि त गर्नु हुँदो रहेछ भन्ने खालको चाहिँ हामीले एउटा प्रेरणा पाएको हो भनेर भन्छन्।
हो, दुई मात्रै छैन।
अरू धेरैजना आउनुभयो, कोही जानुभयो, कोही कता हुनुहुन्छ। अहिले छोरी छ, छोरी पनि एकदम एक्टिभ है होइन। भनेपछि मलाई चाहिँ खुसी लाग्छ, महिलाहरू पनि अहिले धेरैजना लासको मलामी अथवा क्रिया बस्ने अथवा सद्गत अथवा दागबत्तीको लागि अगाडि सर्नु भएको छ। र यो झन् पूजाले यो हाम्रो विपुला पाइसकेपछि त झन् धेरै व्यक्तिहरूले मलाई भनौँ न सुदूरपश्चिमतिरबाट होइन अथवा विदेशमा भएका सुदूरपश्चिमका मान्छेहरू जुन महिलाहरू हुनुहुन्छ उहाँहरूले पनि असाध्यै धेरै चाहिँ मलाई फोन गर्नुभयो, म्यासेज गर्नुभयो।
लडे।
किनकि हेर्नुहोस् त तपाईँले एउटा कति राम्रो सन्देश दिनुभयो। किनकि पूजा विपुला जन्मिनुभन्दा एक दिन अगाडिसम्म पूजा यहीँ नै मैसँग राति 12 बजीसम्म लास जलाइरहेको थिइन्।
हो,
भोलिपल्ट पूजा जन्मिन्, हामी सबैजना पूजा हामी सबैजना चाहिँ अस्पताल गयौँ र विपुला जन्मी। अनि त्यो बेलासम्म पनि अब हुन त अब भगवान्को काममा नपरोस्, भगवान् छन् होइन। ए अब यो लास जलाएकी छ, लास छोएकी छ, पेट बोकेको बेलामा दुई जिउ भएको बेलामा बच्चा अर्कै जन्मिन्छ, के हुन्छ कसो हुन्छ भन्ने खालको कुरा भयो।
भने धेरैले भने।
बच्चा सकुशल जन्मे होइन।
एक्सिडेन्ट केस हो।
अनि बच्चा सकुशल जन्मिसकेपछि अनि फेरि उनीहरूले त्यही के भन्न थाल्यो भनेदेखि अब हुन त आमालाई के हुन्छ के भनेर भन्न थाले, यताउति हुन्छ नि त। अनि जब बच्चा सकुशल हेर्नुहोस् त 7-8 महिनामा बामे सर्छन् अरूको, हाम्रो 4 महिनामा बामे सर्न थाले होइन, चाँडै हिँड्न थाले, अनि चाँडै बोल्न थालेको छ, अहिले एक्टिभ छ, अहिले पनि लासदेखि डराउँदैन हो।
चाँडै पनि बोल्न चाँडै पनि बोल्न थाल्यो। हो।
अनि लासलाई फुल चढाउनुको लागि यहाँ आएपछि लासको पहेँलो पिताम्बर ओढाएर लास राख्ने बित्तिकै अनि उसले चाहिँ लासले त्यहाँ फुल चढाउनुपर्छ, फेरि उसले धुप बाल्नुपर्छ, उसलाई थाहा छ। त्यसपछि उसले पनि अब बिस्तारै सिक्दैछ। भनेपछि अपकमिङ जेनेरेसन पनि महिलाहरू यङ चाहिँ एउटा भनौँ न के अरे महिलाहरू पनि यसरी लागेका छन्। त मलाई बाहिरबाट पनि तपाईँले एउटा राम्रो सन्देश दिनुभयो, किनकि हाम्रो गाउँतिर हाम्रो ठाउँतिर आइमाईले लास हेर्नुहुन्न, आइमाईले लास छुनुहुन्न, आइमाईले दागबत्ती दिनै हुन्न भन्ने खालको थियो। यस तपाईँले चाहिँ भनौँ न पूजालाई अगाडि सारेर जसरी पवित्र दिदी अगाडि सर्नुभयो होइन, दुई जिउ भएको मान्छेले पनि लास हेर्नु हुँदो रहेछ भन्ने खालको सन्देश हामीले पायौँ। र गाउँमा धेरैवटा सन्देश चाहिँ नि धेरैजनाले सन्देश पाउनु भएको छ, म्यासेज राम्रो म्यासेज दिनुभयो हुनुहुन्छ। त्यो कुराले चाहिँ मलाई खुसी लाग्छ होइन। त्यो जहिले मैले सोचेको चिज चाहिँ पुग्यो, किनकि पुरुषले मात्रै म एक्लै दागबत्ती दिने, म एक्लै भनौँ पुरुषले मात्रै क्रिया बस्नुपर्ने, पुरुषले मात्रै दागबत्ती दिनुपर्ने, पुरुष मात्रै मलामी जानुपर्ने र पुरुष मात्रै मलामी जानुपर्ने भन्ने खालको त्यो ट्रेन्ड थियो। त्यसमा चाहिँ नि मैले बिचमा जुन सोचेको थिएँ एउटा महिला भए पनि हुन्थ्यो, आँटिलो महिला होइन, जुन समाजलाई एउटा म्यासेज दिने हो भने चाहिँ त्यसमा ट्याक्क पवित्रालाई मैले एउटा सहकार्य गर्दाखेरि उसले पनि मैले सोचेको भन्दा बढी होइन एकदम क्या लास भन्ने बित्तिकै आफ्नो सम्पत्ति नै राखिदिएर हुन्छ, घाँटीमा लास सुँगुर सिकी राखेर हुन्छ, कसरी हुन्छ सपोर्ट गरौँ भन्ने अहोरात्र खटिएर उसले जसरी एउटा सन्देश दिइन्, अनि धेरै महिलाहरू चाहिँ नि जसरी एउटा व्यवहारिक अथवा चाहिँ एउटा लासको मलामी आउन थाल्नुभयो, क्रिया बस्न थाल्नुभयो, त्यो चाहिँ नि हाम्रो उपलब्धि हो। महिलाहरूलाई पनि अब बिस्तारै अगाडि सार्नुपर्छ अगाडि, किनकि महिलाहरू पनि महिला भनेका पृथ्वी हुन्, काली माता हुन्, अनेक हुन् भन्छ नि। त्यही भएर चाहिँ महिला भने अब मलामी नै हुन्, महिला भने अब क्रियापुत्री पनि हुन्, महिला भने दागबत्ती दिने एउटा व्यवहारिक अभिभावक पनि हुन् होइन भन्ने खालको चाहिँ भएको छ। मलाई खुसी लाग्छ।
ओके, पवित्रा दिदी के भन्नुहुन्छ अन्तिममा? लामो समयदेखिको तपाईँहरूको सम्बन्ध अहिलेसम्म पनि अटुट नै छ, अझै कति वर्षसम्म कति धेरै शवहरूलाई अझै धेरै सद्गत गर्न बाँकी नै छ। लगभग 6000को हाराहारीमा तपाईँहरूले शव जलाइसक्नु भएको रहेछ होइन। यो देख्दाखेरि यो सुन्दाखेरि हामीलाई पनि असाध्यै धेरै खुसी लाग्छ। भोलि कोही पनि व्यक्तिहरू सडकमा बेवारिसे हुन नपरोस् भनेर तपाईँले आफ्नो बुवाको मृत्युसँग जोडिसके पश्चात चाहिँ सुरु गर्नुभएको यो एकदमै पुण्यको कर्मले सधैँभरि राम्रै गरिराखेको छ, अहिलेसम्म सबै राम्रै नै भइराखेको छ, अझै पनि धेरै सहकार्यहरू गर्नै बाँकी छ। के भन्नुहुन्छ पवित्रा दिदी, तपाईँ नै हो छोरी मान्छे जसले चाहिँ यो बेवारिसे शव छोएर दाह संस्कार गर्ने नेपालकै पहिलो महिला हुनुहुन्छ तपाईँ। अहिलेसम्म पनि निरन्तर छ तपाईँहरूको सहकार्य, असाध्यै धेरै खुसी पनि लाग्छ तपाईँहरूको यो सम्बन्ध देख्दाखेरि। के भन्नुहुन्छ अन्तिममा, धेरै दर्शकले हेरिराख्नु भएको छ।
अब सम्पूर्ण दर्शकले के भन्न चाहन्छु भने अब जसले यो लासको विषयमा हिस्ट्री बुझ्न चाहनुहुन्छ उसले थाहा पाइहाल्छ होइन, अब यो लास कसले जलाउन सुरु गरेको अथवा के कारणले कसरी हो भनेर चाहिँ। अनि अब एउटा विगतमा यो लासहरू त्यत्तिकै कुहिएर जान्थ्यो, कुनै सिस्नेरीको जङ्गलमा लगेर फाल्थ्यो अथवा कुनै एउटा खाल्टो खनेर
सिसडोल
सिसडोल,
त्यसमा गाडिन्थ्यो होला। जब बिनय जंग बस्नेतले आफ्नो बुवाको लास बेवारिसी अवस्थामा देख्यो, त्यो देखेर यो लासहरूले सद्गत पाउनुपर्छ भनेर उहाँले सुरुवात गर्नुभयो। त्यस पश्चात कसैको लास पनि बेवारिसी भएन,
कसैले पनि सिसडोलमा फालेनन्, फोहोर मैलाको डुङ्गरमा फालेनन्,
कोही फाल्नु परेन,
अपलायन भएन, सद्गति हुनु।
सद्गतै हुनुपर्छ भन्ने
सद्गतै हुनुपर्छ भन्नुभयो। र त्यसपछि महिलाहरूले लास जलाउनु हुँदैन, छुन हुँदैन होइन, बच्चा लगेर पशुपति जानु हुँदैन, घाटमा जानु हुँदैन भन्ने खालको एउटा संस्कार थियो। त्यो संस्कारलाई पनि पूजा भाउजूले चिरिदिनु भयो होइन।
हो हो हो।
अहिले उदाहरण विपुला जन्मिएको छ, हामीले भनिराख्नै पर्दैन धेरै कुराहरू। अब भोलिको दिनमा हामीलाई चाहिँ चिन्ता के थियो भने भोलि हामी नभइसकेपछि यो लास कोही अब बेवारिसे लासहरूको सद्गत कसले गर्ला भन्ने हाम्रो चिन्ता थियो नि त। अब हामीलाई त्यो चिन्ता पनि छैन।
छैन।
अब मिडियाकर्मी साथीहरू हुनुहुन्छ, सबैजनाले बाहिर ल्याउनु भएको छ र भोलि हामी नभइसकेपछि कुनै न कसैलाई सायद भगवान्ले जन्माइदेला अथवा उसले दाइले जस्तै हामीले जस्तै गरेर माया गरेर यो सबहरूको के अरे सद्गत गरिदेला होइन।
विपुला जन्मिसक्नु भयो नि त्यसको लागि त। विपुला छ।
विपुला पनि छ अलरेडी होइन। अनि त्यही भएर अब त्यही कुरामा खुसी लाग्छ। अनि कसैको लास पनि बेवारिसे भएर मर्न नपरोस् भन्छु म चाहिँ, किनकि हामी आफैलाई पनि कति धेरै भावुक बनाउँछ नि त।
हो, हो।
अब आफ्नै हातले छोएर दाइले अङ्गल मारेर ल्याएर दागबत्ती दिनुपर्छ, फुलमाला चढाइदिनुपर्छ, त्यो मान्छे को हो भन्ने कुरा हामीलाई थाहा हुँदैन क्या। अनि कति टेन्सन हुन्छ होला भन्नु न, कति तनाव हुन्छ होला क्या, यसको नाम के हो, ऊ को हो भन्ने कुरा थाहा छैन। सायद पुनर्जन्ममा यदि कुनै जन्म थियो भने विगतमा सायद हाम्रो त्यो कुनै साइनो थियो होला उसँग जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ होइन।
होला।
किनकि हामी नै किन उसँग ठोक्किनु पऱ्यो, अनि दाइ र मेरो सम्बन्ध किन यति लङ लास्टिङ जानु पऱ्यो क्या। अब जीवनको अन्तिम जुन बेला मात्र सास जान्छ त्यो बेला मात्र हाम्रो सम्बन्ध अन्त्य हुन्छ होला, त्यो बेलासम्म त हामी सँगै हुन्छौँ अनि लासहरूको सँगै सद्गत गरिरहन्छौँ होइन। त्यही भएर त्यही एउटा प्रश्न चाहिँ मनमा सधैँ छ, त्यो प्रश्नको जवाब कहिले पाउँदा पनि पाउँदैन, त्यो प्रश्नको जवाबको आशा हामीले गरे पनि छैन। तर पनि कसैको लास पनि यसरी बेवारिसी भएर मर्न नपरोस् सकेसम्म होइन। यदि कोही मान्छेको आफन्त हराएको छ भने चाहिँ उसको यदि कुनै बेला अन्तिम सद्गत भयो भने त्यो सद्गत हाम्रै हातबाट हुने हो, अरू कसैको हातबाट हुँदैन, नेपाल अधिराज्यबाट होइन।
हो हो।
धेरैको बास।
त्यही भएर कतिजनाले खोज्दै आउनुहुन्छ क्या, रुँदै आउनुहुन्छ, मेरो छोरी हराएको यति भयो, मेरो श्रीमान हराएको यति भयो, मेरो श्रीमती हराएको यति भयो भनेर।
धेरैको भाषा।
अनि कहिलेकाहीँ त्यो विगत सम्झिन्छ नि त, न कतै हामीले पो जलाइसक्यौँ कि भनेर होइन। कहिलेकाहीँ यो दाइले अनुहार खोलेर हेर्नुको कारण पनि त्यही हो क्या, कसैले फोटो देखाउन आउँछ, कतै त्यो फोटो उहाँको त दिमागमा क्लिक हुन्छ नि यो फोटोहरू सबै, अनि त्यो फोटो हो कि भने जस्तो लाग्छ कि। अनि त्यही भएर यो कस्तो यो एकदम अर्कै प्रकारको काममा हामी जोडिएका छौँ। अनि यो यसमा अर्कै प्रकारको कुरा छ, यो धेरै लामो छ होइन, भनिराख्नु रह्यो भने। त्यही भएर यो काम अब हामीले सकुन्जेल हार गुहार गरेर जसरी हुन्छ कसैको लास पनि हामी बेवारिसे हुन चाहिँ दिँदैनौँ, अन्तिम सद्गत चाहिँ उसले पाउँछ।
हस् त दाइ, एकदमै हस् दाइ, हस्।
मलाई चाहिँ नि एउटा अन्तिममा भन्नु मन लागेको कुरा, पछिल्लो समय तपाईँले अघि नै भन्नुभयो नि कतिको खुसी लाग्छ भन्नुभयो। आजकल सबैले अलिकति चासो दिन थाल्नु भएको छ। राज्य सरकारबाट पनि अस्ति सम्माननीय प्रधानमन्त्रीले नै बोलाएर गर्दाखेरि अब यो पालिको बजेटमा पनि म अलिक केही गर्छु भन्नुभएको छ, आश्वासन धेरै दिनुभएको छ, त्यो आफ्नो ठाउँमा छँदैछ होइन। अब चाहिँ म के चाहन्थेँ भनेदेखि चाहिँ नि यो विभिन्न फिल्म बन्छन्, गीत गाउँछन्, कतिले लेख्छन्, कतिले आर्टिकल लेख्छन्, के के गर्छन् होइन, कतिले सिरियल बनाउँछन्। म पनि व्यवहारिकको लागि पनि गीत बनाओस् होइन, दोहोरी गीत बनाओस्, कति माया प्रेमको मात्रै कुरा गर्ने होइन। अनि व्यवहारिकको लागि पनि आधुनिक गीत बनाओस्, यसको लागि पनि एउटा फिल्म बनाओस् भन्थेँ म। अनि आजकल अस्ति एउटा पोडकास्टमा पनि मैले सुनेको थिएँ होइन, आँखाबाट आँसु आयो भने त्यो बेला मैले त्यो मान्छेहरूलाई चिन्दा पनि चिन्दिनँ, नजिकबाट मैले उनीहरूसँग यसरी भनौँ न बोले पनि छैन। पोडकास्टमा दुई तिनजना हुनुहुन्थ्यो, अनि हेर्दै जाँदाखेरि त्यो क्लिप अहिले पनि मैले सेभ गरेर राखेको छु होइन। अब त्यहाँ त्यस्तै मान्छे मर्ने ओर्नेको कुरा अथवा के के हुन्थ्यो, पोडकास्ट पनि अलिक हुन्छ नि त, आइरहेको थियो। अब केही छैन, केही फरक पर्दैन। अब मरिहाल्यो भनेदेखि कसैले थाहा नै पाएनन् भनेदेखि नि पशुपतितिर व्यवहारिक बिनय जंग बस्नेत भन्ने छ, लास्ट त हाम्रो लास त जलिहाल्छ, यसमा त केही टेन्सन दिनु परेन होइन। अब बाँचुन्जेल के अरे उ गर्ने हो रमाइलो गर्ने हो, मरिहाल्यो भनेदेखि कसैले थाहा पाएनन् भनेदेखि नि हाम्रो लास त्यत्तिकै कहाँ त, अब त हाम्रो दागबत्ती पाइहाल्छौँ, त्यो बिनय जंग बस्नेत भन्ने छ भन्ने खालको कुराहरू गरिदिनु भएको थियो। मेरो नाम अनि मैले गर्ने कामलाई चाहिँ अहिले पनि बिस्तारै बिस्तारै पोडकास्टतिर, किनकि तपाईँहरू मिडियाहरूले त असाध्यै त्यो बेला सुरुवाती दिनदेखि नै मलाई भन्दाखेरि पनि अब भनौँ न त्यही एउटा त्यो व्यवहारिक बेसारा मेरो कामलाई तपाईँले असाध्यै सपोर्ट गरिदिनु भएको तपाईँहरू सबैले होइन।
हो हो।
भनेपछि अहिले बिस्तारै बिस्तारै पोडकास्टतिर अस्ति म चितवन गएको बेला पनि एउटा भाइले मलाई देखाउँदै थियो, त्यो कालिका कि के भन्ने एउटा नगरपालिका बेग्लै रहेछ, अनि त्यो नगरपालिका कि गाउँपालिका त्यो चाहिँ नि यो शक्तिखोरतिर पर्दो रहेछ।
ए हजुर।
त्यहाँको मेयरले पनि के अरे चाहिँ यसरी बोल्नु भएको थियो भनेपछि होइन, केही आपत पर्दैन तपाईँहरूलाई, केही खाना लाउनु बाँचुन्जेल म छु, मरिहाल्यो भनेदेखि यहाँबाट हराइहाल्नु भनेदेखि त्यो एउटा चाहिँ हाम्रो बस्नेत भाइ छ, पशुपतितिर व्यवहारिक लास जल्छ, उसको शाखा यतातिर छ क्या अरे, कतैतिर के भएन भनेदेखि लास चाहिँ सद्गत हुन्छ, धर्म नमान्नुहोस् भनेर यसरी भन्न थाल्नु भएको छ क्या। भनेपछि मलाई मेरो कामलाई चिन्दो रहेछन्। अहिले अलिअलि सबैतिर पुग्न थालेको छ।
हो हो, पक्कै पनि।
भनेपछि राज्य सरकारसम्म पुग्यो, सम्बन्धित निकायहरू छन् होइन। अब विभिन्न भ्रष्टाचारका कुराहरू सुनिन्छ, के के सुनिन्छ, देशको लागि उनीहरूलाई पनि चिन्ता त होला, तर देशभित्रको एउटा नागरिक, त्यो नेपाली नागरिकता बोकेको नेपालीको छोरो भनौँ न, कसैको बाउ होला, कसैको आमा होला, कसैको छोरा होला, कसैको के होला, नेपाली हो, तर एउटा नागरिक चाहिँ अनागरिक भएर सडकमा बेवारिसे बेसहारा मलामी नै छैन अरे, दागबत्ती नै पाउँदैन अरे भनेर मर्नु पर्दाखेरि चाहिँ असाध्यै दुःख लाग्छ। त्यसमा चाहिँ नि सम्बन्धित निकायको ध्यान गएको पनि छ अहिले। अब हामीले त यो भनौँ कसैले करकाप गरेर हामीलाई तैँले नै गर्नुपर्छ भनेर बन्दुकै पड्काएर चाहिँ ल गर भनेर भने होइन, धर्म हो यो, जतिको धर्मको काम, यो जतिको पुण्यको काम चाहिँ मलाई अरू छैन जस्तो लाग्छ होइन।
होइन।
र मृत्यु भइसकेको पछि पनि मान्छेले जीवित मान्छेको सेवा गरेर देखिन्छ, तर मरिसकेको लासको पनि एउटा सेवा हो यो। सेवा गर्नु पाउँदाखेरि चाहिँ असाध्यै खुसी लागेको छ। यसमा सबैप्रति म आभारी छु, सबैप्रति एकदम कृतज्ञ छु।
हस् त दाइ, तपाईँको यो पुण्यको काममा सधैँभरि जोडिराख्न पाइयोस्। एकदमै धेरै धेरै धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि। एउटा यस्तो पनि छ फेरि, अब चाहिँ व्यवहारिकहरू भन्ने 14 वर्षदेखि नियमित लगातार गर्दै आइयो होइन, सबैले देख्नु भएको छ। तर पछिल्लो समयमा धेरै विशिष्ट वरिष्ठ व्यक्तिहरू पनि, किनकि राज्यमै एउटा प्रतिनिधित्व गर्ने सांसद भनौँ न माननीय सुनिल शर्मा, उहाँ अस्ति आफै मलामी आउनुभएको थियो र उहाँले सबै देख्नुभयो होइन, उहाँलाई थाहा पनि थियो। अनि सडकमा खाना पनि खुवाउँ अथवा यहाँ आएको बेलामा चाहिँ नि ल पनि अब चाहिँ के गर्न सकिन्छ त मैले भनेर भन्नुभयो। दाइ यही त हो नि, दाइ आइदिनु भयो, एकदम खुसी लाग्यो दाइ, र राज्यको प्रतिनिधित्व गरेर आउनुभएको, तपाईँ संसदभित्र माननीयहरूको प्रतिनिधित्व गरेर आउनु भएको छ। कतिलाई भने भनौँ न कतिले अब थाहा पाएर पनि थाहा नपाए जस्तो गर्छन्, दाइ व्यस्त होला नि त, तपाईँ जस आइदिनु भयो खुसी लाग्यो भने मैले। अनि यहीँ उभिएर लासहरूसँगै बसेर चाहिँ उहाँले एउटा लासलाई कति पैसा पर्छ भन्नुभयो। अनि यति पर्छ भाइ, 4000 रुपियाँ त्यहाँ कात्रुको लाग्छ, अरू त आफै हामी गर्छौँ भन्दाखेरि ल 100वटा लास छ मलाई, तपाईँले चिन्ता लिनु परेन, 100वटा लास मलाई चाहिँ तपाईँलाई आनन्दले गर्नु, 100वटा लासको पैसा चाहिँ नि म मेरो केएमसीबाट मेरो तर्फबाट म गर्छु भन्नुभयो। आज नै अघि न उहाँको पर्सनल पिए उहाँको स्वकीय सचिवलाई पठाउनु भएको थियो।
हजुर।
हाम्रो चाहिँ त्यो हामीले एउटा त्यो ग्रुप बनाएको छौँ लासको, सुनिल दाई अनि उहाँ लासको पत्र भएपछि अनि सुनिल दाईलाई भन्यौँ होइन, त्यो ग्रुपमा हालेपछि उहाँहरू आइदिनुहुन्छ, आएर यहाँ बिलहरू पेमेन्ट गरिदिनुहुन्छ।
हजुर।
मैले दाइले आज नै आउनुहोस् दाइ, तपाईँ आउनुपर्छ भने म भ्याउँदैन बाबु भन्नुभयो। जे होस् पछिल्लो समयमा सुनिल दाईले जसरी एउटा 100वटा लास, 100वटा धेरै हो नि त, त्यो लासलाई पनि सद्गत गर्नुको लागि म छु बाबु भनिदिनु नै हाम्रो लागि धेरै ठुलो कुरा हो।
एकदमै धेरै हो नि, 100वटा भने त।
त्यो चाहिँ नि अझ पनि उहाँको माध्यमबाट पनि राज्य सरकार सम्बन्धित निकायको ध्यान पनि गएको छ होइन। असाध्यै खुसी लाग्छ केएमसी परिवार, सुनिल दाई, माननीय डाक्टर सुनिल शर्माप्रति दुःखी गरिबहरूको उहाँले धेरै सेवा गरे सुनिन्थ्यो होइन।
हो हो हो।
र साँच्चीकै उहाँमा चाहिँ ठुलो मन रहेछ, व्यवहारिकको मलामी नै आएर उहाँले चाहिँ त्यति म गर्छु भनेर भनिदिनु भयो र गरिदिनु पनि रहनु भएको छ होइन। त्यसको लागि चाहिँ नि उहाँप्रति पनि एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र पछिल्लो समयमा धर्मगुरु प्रकाश भुजेलले होइन, अब सकिँदैन क्या भन्ने बेलामा नि 1.5-2 वर्ष अगाडिदेखि होइन तपाईँ गर्नुपर्छ, मैले तपाईँलाई भेट्न खोजिरहेको थिइनँ, गर्नुहोस्, मलाई अलिकति त्यो झन्डा ठोकेर आएको पैसाहरू पनि मसँग छ होइन, त्यही पैसाले पनि क्लास गरौँला, तपाईँ आत्तिनु पर्दैन, अगाडि बढ्नुहोस् भनेर भनिदिनु भयो।
हो हो।
ठेल्दै हामीलाई चाहिँ हौसला दिँदै दिँदै आफै मलामी आइदिएर धर्मगुरु प्रकाश भुजेलले पनि त्यत्रो गरिदिनु भयो होइन।
हो हो
अनि पछिल्लो समयमा उहाँलाई पनि आफैलाई समस्या पऱ्यो फेरि होइन, उहाँ पनि अब सानो उसमा पर्नुभयो। त्यसपछिबाट चाहिँ सुनिल दाई फेरि ठ्याक्क आइपुग्नु भयो होइन। सुनिल दाईले म गर्छु म ल त्यो भने धर्ममा सहयोग गर्नुको लागि भनिदिनु भयो। अब यो अघि नै हाम्रो कविताले भने जस्तै पछिल्लो समयमा चाहिँ नि विभिन्न राम्रा व्यक्तिहरू, उदार मन भएका व्यक्तिहरू पनि हामीले भेटेका छौँ।
हो
त्यो यही लासको आत्माहरूको आशीर्वादको कारणले गर्दाखेरि हो। मलाई खुसी लाग्छ। निरन्तर हो, जति समयसम्म गर्न सकिन्छ समय गर्दै जाने हो। मैले आज बेलुका कि हिजो बेलुका सपना देखाएको थिएँ, म 74 वर्षसम्म बाँच्छु रे, अनि 74 वर्षसम्म चाहिँ म यही लास जलाउँदा जलाउँदै नै मेरो मृत्यु हुन्छ अरे भनेर 74 वर्षसम्म चाहिँ म काम गर्न सक्छु भन्ने खालको कि मैले देखाएको सपना फेरि मिस्टेकै खाँदैन होइन।
ओहो,
जो 74सम्म त बाँच्दो रहेछु क्या जस्तो लाग्यो। अनि म चाहिँ नि अनि धेरै बाँच्नुलाई आफ्नो ठाउँमा छ, तैपनि 74 वर्षसम्म चाहिँ नि मैले मेरो मृत्यु पनि यही व्यवहारिकहरूकै काम गर्दा गर्दै यिनीहरूलाई दागबत्ती दिँदा दिँदै यिनीहरूलाई बोक्दा बोक्दै नै मेरो चाहिँ मृत्यु भएको सपना पनि देखाएको थिएँ होइन।
होइन दाइ, त्योभन्दा धेरै बाँच्नुपर्छ नि दाइ।
मलाई सही पनि लाग्छ। म जति बाँच्छु होइन, यही लासहरूको यही व्यवहारिक पेसाहरूको सेवा गर्दा गर्दै भुटुक्क मर्न पाऊँ, मर्नु त परिहाल्छ। अनि मरेपछि यिनीहरूसँगै माथि गएर आत्मासँग भेट्ने हो, यिनीहरूसँगै बसेर फेरि अर्को केही होला होइन, त्यो गरौँला, त्यो आफ्नो ठाउँमा छँदैछ। मलाई चाहिँ नि शरीर मर्छ, मृत्युमा चाहिँ शरीर मात्रै मर्छ, आत्मा चाहिँ नि मर्दैन, आत्मा जिउँदै हुन्छ।
मर्दैन।
अहिले पनि हामीलाई हेरिरहेको छन् आत्माले जस्तो लाग्छ। त्यहाँ आएर पाप र धर्मदेखि चाहिँ डराउनुपर्छ क्या होइन।
हो हो,
र यसमा चाहिँ मलाई खुसी लाग्छ।
हस् दाइ, हस्।